दोस्रो चरणमा निर्वाचन भएका मध्ये 241 स्थानको मत परिणाम सार्वजनिक। एमाले 102 स्थानसहित एमालेको अग्रता कायमै, कंग्रेस 93 र माओवादी केन्द्र 32 स्थानमा विजयी। व्यवस्थापिका संसद बैठक जारी, आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानबारे छलफल। साउदी अरब सहित खाडीका चार राष्ट्रद्वारा कतारमाथि थप प्रतिबन्धको चेतावनी। र अन्तर्महादेशीय कप फुटबलको उपाधि जर्मनीलाई चिली 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा गत असार 14 गते मतदान भएको हो। अहिलेसम्म 241 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक हुँदा एमाले आफ्नो अग्रता कायम गरेको छ। नेपाली कंग्रेस र माओवादी केन्द्र क्रमशः दोस्रो र तेस्रो स्थानमा देखिएका छन्। सार्वजनिक भएको पछिल्लो नतिजा अनुसार एमाले 102 स्थानमा विजयी भएको छ भने मतगणना जारी रहेका स्थानीय तहमध्ये 43 स्थानमा अग्रता बनाएको छ। एमाले प्रदेश नम्बर 1 मा 47, प्रदेश नम्बर 5 मा 26 र प्रदेश नम्बर 7 मा 29 स्थानमा विजय हासिल गरेको छ। यस्तै नेपाली कंग्रेस 93 स्थानमा विजयी भएको छ भने 35 स्थानमा अग्रता बनाउन सफल भएको छ। कंग्रेसले प्रदेश नम्बर 1 मा 32, प्रदेश नम्बर 5 मा 25 र प्रदेश नम्बर 7 मा 36 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र भने 32 स्थानमा जित हात पार्दै 7 स्थानमा अगाडि देखिएको छ। माओवादी केन्द्रले प्रदेश नम्बर 1 मा 8, प्रदेश नम्बर 5 मा 17 र प्रदेश नम्बर 7 मा 7 स्थानीय तहमा झण्डा गाडेको छ। संसदको चौथो ठूलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले एक स्थानीय तहमा जित निकालेको छ। राप्रपाले प्रदेश नम्बर 1 र 5 का 2 स्थानमा अग्रता बनाएको हो। अन्यले 13 स्थानीय तहमा जित दर्ता गरेको छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा कंग्रेस माओवादी केन्द्र गठबन्धन विजयी भएको छ। मेयरमा एमालेका उम्मेद्वार कृष्णप्रसाद श्रेष्ठलाई 1103 मत अन्तरले हराउँदै कंग्रेसका कमल प्रसाद भूषाल मेयरमा निर्वाचित हुनुभएको हो। भूषालले 8230 मत प्राप्त गर्नुभयो। माओवादीका ठाकुर कुमार विकले एमालेकी उम्मेद्वार ईश्वर पोखरेललाई 1061 मत अन्तरले हराएर उपमेयरमा जित हात पार्नु भएको हो। विकले 7365 मत प्राप्त गर्नुभयो। यसैगरी कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाको प्रमुखमा कंग्रेसका दिलबहादुर ऐर र उपप्रमुखमा एमालेकी तुलसी हमाल विजयी हुनुभएको छ। आज बिहान सम्पन्न मतगणना अनुसार ऐरले 6432 मत प्राप्त गर्नुभएको छ। प्रतिद्वन्द्वी एमालेका रणबहादुर महराले 5429 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी हमालले 5210 मतका साथ विजयी हुनुभयो। यसैगरी बेलडाँडी गाउँपालिकाको प्रमुख र उपप्रमुखमा एमालेका नरबहादुर थापा र कमला कार्की विजयी भएका छन्। थापा 3215 मतका साथ विजयी हुनुभएको भने उपप्रमुखमा एमालेकी कार्कीले 3137 मत प्राप्त गर्नुभयो। यसअघि लालझाडी गाउँपालिकाको प्रमुखमा माओवादीका मदन सेन बडायक र उपप्रमुखमा माओवादीकै सत्यदेवी महरा विजयी हुनुभएको थियो। उता कपिलवस्तुको शुद्धोदन गाउँपालिकामा स्वतन्त्र उम्मेद्वार निसार अहमद खाँ विजयी हुनुभएको छ। उहाँ राजपाका जिल्ला नेता हुनुहुन्छ। राजपाले चुनावमा भाग नलिएपछि उहाँ स्वतन्त्र उम्मेद्वार बन्नुभएको थियो। उहाँले 1837 मत प्राप्त गरी विजय हासिल गर्नुभएको हो। निकटतम प्रतिद्वन्द्वी कंग्रेसका विश्वम्भर कुर्मीले 1763 मत प्राप्त गर्नुभयो। गाउँपालिका उपप्रमुखमा कंग्रेसकी सुधादेवी पाण्डे 2635 मतका साथ विजयी हुनुभएको छ। 15वटा स्थानीय तह रहेको झापामा एउटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। आज बिहान सार्वजनिक भएको मत परिणाम अनुसार कचन कवलको अध्यक्ष र उपाध्यक्ष दुवैमा राप्रपा विजयी भएको छ। अध्यक्षमा राप्रपाका अन्जार आलम 5816 मतका साथ विजयी हुनुभएको छ भने उपाध्यक्षमा राप्रपाकै निन्सरी राजवंशी 5792 मतका साथ विजयी हुनुभएको छ। उता बर्दियाको ठाकुर बाबा नगरपालिकाको मेयरमा एमालेका घननारायण श्रेष्ठ विजयी हुनुभएको छ। उहाँले 7074 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका नेत्र आचार्यले 6955 मत प्राप्त गर्नुभयो। उपमेयरमा माओवादी केन्द्रकी कृष्ण कुष्मा थारूले 7086 मत प्राप्त गर्दै विजय हासिल गर्नुभएको हो।
9वटा स्थानीय तह रहेको ताप्लेजुङमा एमाले र कंग्रेसले आधा आधा गाउँपालिका बाँडेका छन्। एकमात्र फुङलिङ नगरपालिकामा एमाले विजय हासिल गरेको छ। एमाले मौवा खोला, मिक्वा खोला, याङवरक र फुक्तालुङ गाउँपालिकामा विजय हासिल गर्दा कंग्रेसले सिदिङवा, सिरिजङ्घा, मेरिङदेन र आठराई त्रिवेणी गाउँपालिकामा जित निकालेको छ। फुङलिङ नगरपालिकाको प्रमुखमा एमालेका छत्रपति प्याकुरेलले जित हासिल गर्नुभएको छ। माओवादी केन्द्रले नगरपालिकाको उपप्रमुख जितेको छ। प्याकुरेल 3898 मत ल्याएर विजयी हुनुभएको हो। प्याकुरेलले कंग्रेसका केशव प्रसाद दाहाललाई पराजित गर्नुभयो। दाहालले 3606 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा माओवादी केन्द्रका बमबहादुर भट्टराईले 3129 मत ल्याएर विजयी हुनुभयो। याङबरक गाउँपालिकाको अध्यक्षमा एमालेका केशर मेनाङबो 2517 मत ल्याएर विजयी हुनुभयो। उपाध्यक्षमा एमालेका रणमाया गुरुङले 2474 मत ल्याएर निर्वाचित हुनुभयो। सिरिजङ्गा गाउँपालिकाको अध्यक्षमा कंग्रेसका टीकाराम गुरुङ 2378 मतका साथ विजयी हुनुभएको छ। उपप्रमुखमा कंग्रेसकै ज्ञानुमाया चौहान 2136 मत ल्याएर विजयी हुनुभयो। मौवाखोला गाउँपालिकामा एमालेका राजन थतलुङले 1815 मत ल्याएर विजयी हुनुभएको छ। उपप्रमुखमा एमालेकै कौशिला लिम्बू 1951 मत ल्याएर विजयी हुनुभयो। आठराई त्रिवेणी गाउँपालिकामा कंग्रेसका विश्व सिटौला 2227 मत ल्याएर अध्यक्षमा निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा एमालेका मन्जु भट्टराईले 2118 मत ल्याएर विजयी हुनुभएको छ। मेरिङदेन गाउँपालिकाको अध्यक्षमा कंग्रेसका गणेश चेङवाङ 23 मत ल्याएर विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेका कल्पना तुम्बा हाम्फे 2334 मत ल्याएर विजयी हुनुभएको छ। मिक्वाखोला गाउँपालिकाको अध्यक्षमा एमालेका रामकुमार सावाले 1484 मत ल्याएर विजय प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा कंग्रेसका रुद्रकुमारी सावाले 1489 मत प्राप्त गरेर विजयी हुनुभएको छ। सिदिङवा गाउँपालिकाको अध्यक्षमा कंग्रेसका नरबहादुर कडरिया 2537 मत ल्याएर विजयी हुनुभएको छ भने उपाध्यक्षमा माओवादीका जीवन तामलिङ 2034 मत ल्याएर विजयी घोषित हुनुभएको छ। फक्ताङलुङ गाउँपालिकाको अध्यक्षमा एमालेका सरोज एभेङ विजयी हुनुभएको छ भने उपाध्यक्षमा एमालेका फुलमाया लिम्बूले 1888 मत ल्याई विजयी हुनुभएको छ।
यस्तै स्थानीय तहको निर्वाचनको परिणाम अनुसार 5 थरमा नेपाली कंग्रेसको अग्रता देखिएको छ। एक नगरपालिका, 7वटा गाउँपालिका सहित 8वटा स्थानीय तहमध्ये कंग्रेसले एक नगरपालिका र 3वटा गाउँपालिकामा विजय हासिल गरिसकेको छ। 5 थर सदरमुकाम फिदिम नगरपालिका, तुम्बेवा, फाल्गुनन्द र फालेलुङ गाउँपालिकामा नेपाली कंग्रेसले अध्यक्ष पदमा विजय हासिल गरेको छ। फिदिम नगरपालिकाको प्रमुख र उपप्रमुख फाल्गुनन्द र फालेलुङ गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष र तुम्बेवा गाउँपालिकामा अध्यक्ष पदमा कंग्रेसले विजय हासिल गरेको हो। फिदिम नगरपालिकामा उनाहाङ नेम्वाङ र उर्मिला प्रधान श्रेष्ठले प्रमुख र उपप्रमुख पदमा नेकपा एमालेका उम्मेद्वारलाई भारी अन्तरले पराजित गर्नुभएको हो। नवनिर्वाचित नेम्वाङले 6906 मत प्राप्त गर्नुभयो भने उपप्रमुख उर्मिला श्रेष्ठ प्रधानले 6518 मत प्राप्त गरी विजय हासिल गर्नुभएको हो। नेपाली कंग्रेसको आधार क्षेत्रको रूपमा रहेको फाल्गुनन्द गाउँपालिकामा एमालेसित फराकिलो अन्तरले कंग्रेसका अमर कुमार नेम्वाङ अध्यक्ष र उपाध्यक्ष देवित्रा आङदेम्बे विजय हुनुभएको छ। कंग्रेसका अमर कुमार नेम्वाङले 4163 मत र देवित्रा आङदेम्बेले 3953 मत प्राप्त गरी अध्यक्ष र उपाध्यक्ष पदमा विजय हुनुभएको हो। माओवादी केन्द्रसित कडा प्रतिस्पर्धाका बीच फालेलुङ गाउँपालिकामा अध्यक्ष पदमा कंग्रेसका सञ्च कुमार केरुङले 2926 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षमा कंग्रेसकै हेमा अधिकारी 2981 मत प्राप्त गरी विजय हुनुभएको छ। त्यसैगरी तुम्बेवा गाउँपालिकामा भने माओवादी केन्द्रका देवेन्द्र खत्रीलाई पराजित गर्दै अध्यक्ष पदमा कंग्रेसकै होमबहादुर थापा विजय हुनुभएको छ। उहाँले 2350 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा भने राप्रपाका घरेन्द्र कुरुङवाङलाई पराजित गर्दै एमालेका धनकुमार सावाले 1964 मत प्राप्त गरी विजय हुनुभएको छ। पाँच थरमा नेकपा एमाले दुईवटा गाउँपालिकामा विजय प्राप्त गरेको छ। कुम्या याक गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका जयबहादुर चेम्जोङले विजय प्राप्त गर्नुभएको छ। उहाँले 3226 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षमा सीता आचार्यले 3285 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ।
सो गाउँपालिकामा कंग्रेस र राप्रपा बीच तालमेल भएको थियो। हिलीहाङ गाउँपालिकाको 7वटै वडाको प्यानल सहित नेकपा एमालेका अध्यक्ष भुवानी प्रसाद लिङदेन विजय हुनुभएको छ। उहाँले 4168 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षमा एमालेकै सुमित्रा सेनाई विजय हुनुभएको छ। उहाँले 4255 मत प्राप्त गरी विजय हासिल गर्नुभएको हो। याङबरक गाउँपालिकामा एमालेका लेखनाथ घिमिरेले 3748 मत प्राप्त गरी विजय हुनुभएको छ। कमल कुमारी योङहाङले 3576 मत प्राप्त गरी उपाध्यक्षमा विजय हुनुभएको छ भने मेक्लाजोङ गाउँपालिकामा नेकपा माओवादी केन्द्रका अमरराज माखिमले 3762 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। यस्तै उपाध्यक्षमा एमालेको उर्मिला राईले 3498 मत प्राप्त गरी विजय प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। धरान उपमहानगरपालिकामा 4 घण्टा अघि स्थगित मतगणना कार्य मध्याह्न 12 बजेबाट सुरु भएको हाम्रा त्यहाँ स्थित सहकर्मी प्रदीप मेनाङबोले जानकारी दिनुभएको छ। व्यवस्थित र छिटो मतगणना गर्न 6 समूह बनाउने सर्वदलीय सहमति पनि भएको जानकारी उहाँले दिनुभएको छ। यसैबीच कैलालीको धनगढी उपमहानगरपालिकामा गत आइतबारदेखि स्थगित मतगणना कार्य सर्वदलीय बैठक अहिले जारी छ र सर्वदलीय बैठक सकिएपछि आजैबाट सुरु हुने जानकारी त्यहाँबाट हाम्रा कैलाली सहकर्मीले दिनुभएको छ।
व्यवस्थापिका संसद बैठक बसिरहेको छ। अहिले जारी बैठकमा आगामी आर्थिक वर्ष 2074-75 को राजस्व र व्ययको वार्षिक अनुमानका विषयमा छलफल भइरहेको बताइएको छ। यस्तै विनियोजन विधेयक 2074 माथि पनि छलफल हुने बताइएको छ। यसअघि हिजो बस्ने भनिएको बैठक एमाले सांसद महिन लिम्बूको निधनमा शोक प्रस्ताव पारित गरेर स्थगित गरिएको थियो। स्थानीय तह दोस्रो चरणको निर्वाचनका कारण गत जेठ 28 गतेपछि आज बैठक बसेको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण तयारीका लागि दिल्लीमा रहनुभएका उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले आज साँझ समकक्षी सुषमा स्वराजसँग भेटवार्ता गर्दै हुनुहुन्छ। महराको सम्मानमा स्वराजले रात्रिभोजको आयोजना समेत गर्नुभएको छ। द्विपक्षीय भेटवार्तामा प्रधानमन्त्री देउवाको आसन्न भ्रमण र सार्क सम्मेलन तयारीबारे छलफल हुने हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरेबिया सहित 4 खाडी मुलुकले कतारलाई 48 घण्टाको अल्टिमेटम दिएका छन्। 4वटा खाडी मुलुकले आफ्ना 13वटा शर्त मान्नका लागि कतारलाई 48 घण्टाको अल्टिमेटम दिएको बीबीसीले उल्लेख गरेको छ। साउदी अरेबिया, बहराइन, संयुक्त अरब एमिरेट्स र इजिप्टले 13 बुँदे शर्त मान्न कतारलाई दिएको समय हिजो सकिएको छ। खाडी मुलुकले अल जजिरा प्रसारण सञ्जाल तथा टर्कीको सैन्य अखडा बन्द गर्नुपर्ने र इरानसँग सम्बन्ध विच्छेद गर्नुपर्ने लगायत 13 बुँदे माग अघि सारेको बताइएको छ। यसैबीच कतारका विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमानले साउदी अरेबिया सहितका खाडी मुलुकले अघि सारेका मागबारे कुवेतलाई आज आफ्नो देशले जवाफ पठाउने बताउनु भएको छ। खाडी सङ्कटबारे कुवेतका अमीरले मध्यस्थता गर्दै आउनु भएको छ। गत जुन महिनामा साउदी अरेबिया, बहराइन, संयुक्त अरब एमिरेट्स र इजिप्ट लगायतका मुलुकले कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गरेका थिए। उनीहरूले कतारमाथि अतिवादी र आतंकवादी समूहहरूलाई सघाउँदै आएको आरोप लगाउँदै आएका छन्।
अब खेल प्रसङ्ग। चिलीलाई 1-0 गोल अन्तरले हराउँदै विश्वकप विजेता जर्मनीले अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। लार्स स्ट्रेन्डलले खेलको 20औं मिनेटमा गरेको गोल जर्मनीको जितमा निर्णायक बनेको थियो। जर्मनीमाथि अधिकांश समय दबाव बनाएको चिलीले बललाई भने जाली चुमाउन सकेन। 66% बल पोजिसन आफ्नो पक्षमा पारेको चिलीका झन्डै 2 दर्जन प्रहार विफल बनेका थिए। अधिकांश युवा खेलाडीलाई मैदान उतारेको जर्मनीले पाएका अन्य अवसरको भने सदुपयोग गर्न सकेन। आसन्न विश्वकप फुटबलको तयारीका लागि रुसले अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको आयोजना गरेको थियो, जसमा 8 राष्ट्र सहभागी थिए।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।